न्यानो न्यानो साङ्गीतिक अभिवादन कार्यक्रम लोक दोहोरीको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शक अनि श्रोतामा हामी आज पनि रमाइलो दोहोरी भाका लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ र दोहोरी गाउनको लागि टाढा टाढादेखि हाम्रा कलाकार साथीहरू उपस्थित भइसक्नु भएको छ। यो कार्यक्रम लोक दोहोरीको आँगनीमा वाद्यवादक साथीहरू आफ्नो बाजाका साथ तयारी अवस्थामा हुनुहुन्छ। म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रममा दोहोरी गाउने कलाकारहरूले कस्तो दोहोरी गाउनुहुन्छ र उहाँहरूलाई कस्तो सुझाव सल्लाह दिनुहुन्छ, हार र जित पनि हुनसक्छ, यस विषयको जिम्मेवारी हामीले दिएका छौँ आजका हाम्रा समीक्षकज्यूहरूलाई। यो कार्यक्रमको दोहोरीको समीक्षकको रूपमा आज हुनुहुन्छ वरिष्ठ लोकदोहोरी गायक आदरणीय तेजबहादुर केसीज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। सँगसँगै हुनुहुन्छ रमेश विजी सदा चाहिँ उहाँ गीतकार, गायक, अब कवि, उहाँको धेरै परिचयहरू छन्, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यता वाद्यवादनमा अक्टोप्याडमा भीम बर्देवाजीलाई म स्वागत गर्न चाहन्छु। सुनिल बर्देवाजी ढोलकमा हुनुहुन्छ। यतातिर कुमार लामी छानेजी मादलमा हुनुहुन्छ, ईश्वरी भूषालजी मादलमा हुनुहुन्छ, अनि दिपेन्द्र सिटौलाजी हार्मोनियममा हुनुहुन्छ, बुकुन गन्धर्वजी आज पनि सारङ्गीमा हुनुहुन्छ। त्यस्तै गरी चन्द्र लामा बाँसुरीमा साथ दिनुहुन्छ भने अनि गिटारमा हाम्रो क्षितिज कुलुङ राईजी हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। र आज अलिकति स्टेजमा मैले कलाकारहरू अलि नयाँ नयाँ कलाकारहरू देखेको छु, सबै कलाकारको परिचय पनि पाउनु पर्यो। म आज कसले सुरु गर्नुहुन्छ? बिचमा बस्ने बहिनीले पक्का सुरु गर्ने होला, बहिनीको परिचय पाउनु प्लिज।
नमस्कार, मेरो नाम खुसी थापा मगर, गैँडाकोटबाट,
कहाँबाट?
नवलपरासीबाट।
नवलपुरबाट, नवलपुर गैँडाकोटबाट है। Thank you, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो यो कार्यक्रममा। र सँगै बस्ने बहिनीहरूको पनि परिचय पाउँ।
नमस्कार, मेरो नाम मुना तामाङ, मेरो घर तनहुँ जिल्ला।
हजुर,
नमस्ते, मेरो नाम वर्षा पुन मगर, म्याग्दीबाट।
म्याग्दीबाट, तनहुँ म्याग्दी र नवलपुर जिल्लाबाट हाम्रा चेलीहरू आउनुभएको छ र उहाँहरूसँग दोहोरी गाउनको लागि कहाँ कहाँबाट आउनुभएको छ? म प्लिज यहाँहरू सबैलाई परिचयको लागि आग्रह गर्छु।
नमस्ते, म लोक तथा दोहोरी गायक विष्णु मल्ल, नवलपुर काउसती हात्तीघरबाट।
बासु सिमखराजी, यहाँलाई त म चिन्छु, धेरै पटक आउनु पनि भएको छ, तपाईँलाई धेरै धेरै स्वागत छ धादिङबाट। अनि
नमस्ते, म प्रकाश दुरा दाङबाट।
दाङबाट। ओके, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ आजको हाम्रो कार्यक्रम लोक दोहोरीको यो आजको रमाइलो साँझमा। सम्पूर्ण दर्शक अनि श्रोतालाई हाम्रो कार्यक्रम हेरिदिनको लागि आग्रह गर्दछौँ। यहाँहरूको सुझाव र सल्लाहको पनि हामी आग्रह गर्छौँ। र यो जुन सेट, यो जुन घर हाम्रो बनेको छ, यो नेपालकै सबैभन्दा सुविधायुक्त हल, यो राष्ट्रिय नाचघरको हल हो। र यहाँहरूलाई यो जानकारी सँगसँगै आजको कार्यक्रमलाई, आजको दोहोरीलाई अगाडि बढाउनको लागि म कलाकार साथीहरूलाई आग्रह गर्नुभन्दा अगाडि आज हामीले एकजना विशेष अतिथिलाई कार्यक्रमको सुरुवातमा निम्ति आएका छौँ। एउटा यस्तो अतिथि जो नेपालमा जन्मिनु भएन, जो नेपाली माटोमा हुर्किनु भएन, जसले नेपाली संस्कृति राम्रोसँग बुझ्न पाउनु भएन, एउटा विदेशमा हुर्काउनु भयो, विदेशमा जन्मनु भयो र विदेशी संस्कृतिमा उहाँ रमाउनु भयो, तर कहाँ कहाँबाट उहाँलाई समयले डोर्याएर नेपालसम्म लिएर आयो र नेपालको कलासँग, नेपालको संस्कृतिसँग, नेपालीसँग, अझ विशेष गरी लोकदोहोरीसँग यति अमिट माया उहाँको बस्यो, त्यो मायालाई उहाँले बिर्सन सक्नु भएन र नेपाली लोकसङ्गीत र दोहोरी गीत सङ्गीतमै उहाँले पिएचडीसम्म गर्ने उद्देश्य राखेर अगाडि बढ्नुभयो। एउटा कलाकार, एउटा अतिथि कलाकार, हामीले गर्व गर्ने कलाकार म यो स्टेजमा आमन्त्रण गर्दैछु। आजको विशेष अतिथिको रूपमा आना मेरी इस्टर, जो अमेरिकी नागरिक हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ आनाजीलाई। अमेरिकाको टेक्सासमा जन्मिनुभएका आनाजी अहिले हवाईमा बस्नुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ आनाजी,
धन्यवाद बद्रीजी, धेरै खुसी लाग्यो।
बस्नुहोस्। हामी ढाकरमा बस्छौँ क्या हो? डोकोमा?
डोकोमा त नबसौँ, फुट्ला।
फुट्दैन, फुट्दैन, यो नेपाली डोको बलियो छ,
ए नफुट्ने रहेछ, म अति गुरुङ्गो मान्छे भए पनि
फुट्दैन। अनि यो गुन्यो चोली आफै लगाउनु भयो कि अरूले लगाइदिएको?
मैले लगाएँ।
तपाईँलाई राम्रोसँग लगाउनु आउँछ?
अब राम्रो देखिरहेछ भने राम्रोसँग लगाउन आउँदो रहेछु।
होइन, एकदमै राम्रो देखेको छ, एकदमै राम्रो देखेको छ। तपाईँलाई सबैभन्दा सुहाउने भनेकै यही गुन्यो चोली हो।
धन्यवाद।
ओके आनाजी, तपाईँ अमेरिकामा जन्मिनुभयो, अमेरिकामै पढ्नुभयो होइन?
हजुर हो,
त्यसपछि अब कहाँ कहाँबाट कसरी आउनुभयो नेपाल?
सुरुमा म नेपाल कसरी आएँ भने विद्यार्थी हुँदाखेरि ब्याचलर्स पढ्दाखेरि नेपाल आउने मौका पाएँ, एउटा छात्रवृत्ति स्कलरसिप पाएँ।
हजुर हजुर
अनि 23 जना अमेरिकन विद्यार्थीहरूको ग्रुपमा एउटा एसआइटी भन्ने नेपाली सिकाउने र नेपाली संस्कृतिको बारेमा सिकाउने कार्यक्रममा आएँ।
हजुर हजुर। अनि यो कसरी लोकदोहोरीप्रति कसरी तपाईँको यत्रो मोह?
त्यो त धेरै पछि भयो। म भाषा सिक्दै गएँ, नेपाली सङ्गीत, नेपाली कविता, नेपाली भाषामा धेरै चासो पनि बढ्दै, छाक पनि बढ्दै गयो। अनि पछि मैले मास्टर्स पनि शास्त्रीय सङ्गीतमा गरेँ, ब्याचलर्स पनि शास्त्रीय सङ्गीतमा नै हो, तर पश्चिमी, मतलब पाश्चात्य।
हो हो, बुझेँ बुझेँ, पाश्चात्य हो।
अनि त्यस पछाडि यहाँकै शास्त्रीय सङ्गीतमा मास्टर्स गरेँ।
हजुर,
अनि त्यो गरिसकेपछि अब गाउँतिर जाउँ, गाउँमा कस्तो लोकगीत गाउँदो रहेछ, के कुरा गर्दो रहेछ पत्ता लगाउँ भनेर म यहाँ जब पाएर, एउटा सानो जब पाएर आएँ।
हजुर
त्यसपछि के भयो भने दोहोरी साँझ धेरै देखेँ काठमाडौँमा, जहाँ पहिला त्यति धेरै थिएन।
हजुर।
अनि यो किन र कसरी भयो भन्ने उत्सुकता बढ्दै गएपछि दोहोरी साँझमा गएँ एकजना बाँसुरी बजाउने भाइसँग। त्यहाँ गएपछि के हुँदो रहेछ, मान्छेहरूले केटी पक्ष अनि केटा पक्ष तत्कालै शब्द बनाउने गीत गाउँदो रहेछ। यस्तो इन्ट्रेस्टिङ लाग्यो, यस्तो रमाइलो लाग्यो, ल म अब यसमा अध्ययन गर्छु भन्ने भावना आयो।
आहा, thank you thank you, एकदमै खुसी लाग्यो आनाजी। तपाईँ र मेरो परिचय भएको पनि धेरै वर्ष भयो होइन?
हजुर, धेरै भयो।
तपाईँ अमेरिका हुँदा पनि एउटा चिठी पठाउनु भएको थियो मलाई त्यति बेला।
हो, हाम्रो भेट निर्माया रोदी क्लबमा भएको थियो।
हो
म शिला आले दिदीसँग आएको थिएँ, तपाईँसँग पनि भेट भयो।
हो हो,
अनि म फेरि आउँदाखेरि मेरो पनि एउटा फर्किन सक्ने ठाउँ होस् भनेर तपाईँकै नाममा निर्माया रोदी क्लबको सम्पूर्ण स्टाफलाई चिठी पठाएँ।
चिठी पठाउनु भयो।
हजुर,
धेरै बाटो हुन्छ है अमेरिकनहरू।
त्यो चलन त हो नि, धन्यवाद भनेर चिठी पठाउनै पर्छ भन्ने चलन छ नि अमेरिकामा।
हो हो, म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, के गर्नु पर्ला त अझै?
हो हजुर।
तपाईँ सुरुमा सुनेका गीतहरू र त्यति बेलाको कलाकार र अहिलेको कलाकारको प्रस्तुति कस्तो पाउनुहुन्छ? प्लिज तपाईँले भनिदिनुहोस् न, तपाईँ डराउनु पर्दैन।
ओ यो धेरै गहिरो प्रश्न हो बद्रीजी।
हजुर,
मलाई सुरुमा के भन्न चाहन्छु भने दोहोरीको मिठास गीतमा हुन्छ, शब्दमा हुन्छ। त्यो गीत कवितात्मक हुनुपर्छ, त्यसमा जुन इन्डिरेक्टनेस छ, बिम्बात्मक तरिकाले कुराहरू जसरी भन्छ त्यसको मिठास त्यसैमा छ।
हो
त्यो चाहिँ त्यस्तोपन हराउनु हुँदैन। सबै कुरा सिधा भन्नु पनि ठाउँ हुन्छ, तर त्यही मात्रै गर्दै गयो भने गीतहरू बोरिङ हुँदै जान्छ।
हो हो, ठिक हो। जस्तो हामीले दोहोरीमा जस्तो मैले तपाईँलाई फुल भन्न सक्छु होइन, अब तपाईँले मलाई भमरा भन्न सक्छ होइन, यस्ता कुराहरू हुन्छन्।
त्यो एउटा कुरा हो। हजुर, तपाईँलाई भमरा भन्न हो हो हो, त्यस्तो कुरामा दोहोरीको मिठास हुन्छ, त्यो हराउँदै जानु हुँदैन।
यो बिम्बात्मक मिठा छ
विश्वभरि आफ्ना आफ्नै ठाउँमा दोहोरी हुन्छ, तर ट्याक्कै नेपाली जस्तो हुँदैन, नेपाली दोहोरी जस्तो हुँदैन।
हुँदैन।
अनि अमेरिकामा प्रायः स्पेनिस भाषामा गाउने एक प्रकारको दोहोरी छ, जसमा केटा केटालाई एकअर्कालाई होच्याउँछन्।
हो
अनि त्यस्तो पनि हुन्छ नेपालमा पनि, तर यो बिम्बात्मक तरिका चाहिँ अमेरिकन दोहोरीमा त्यो सोन भन्छ स्पेनिस भाषामा, सोनमा चाहिँ त्यो हुँदैन।
हुन्छ। आहा, ल।
एकअर्कालाई होच्याउने, दर्शकलाई हाँसो लगाउने त्यस्तो खालको हुन्छ।
ब्राजिलमा, अर्जेन्टिनामा जो पनि फुटबल खेल्छ धेरैलाई फुटबलको बारेमा थाहा हुन्छ।
हो हो,
हामी पनि नेपालमा जसले पनि दोहोरी गाइदियोस् भन्ने चाहन्छौँ, जसले पनि दोहोरी बुझोस् भन्ने चाहन्छौँ, किनकि हाम्रो यो पहिचान पनि हो, त्यो हाम्रो कार्यक्रमको उद्देश्य त्यो पनि हो।
राम्रो उद्देश्य हो।
त्यसो भए हुनाले तपाईँ र म अलिकति दोहोरी गाउनु पर्ने हुन्छ।
ल ल, कोसिस गरौँ।
अहिले अलि पर बस्छु, कुरा मिल्दै आयो भने अलिक पछाडि आउँला है।
ए झन् पर पठाउन सक्छु फेरि, झन् पर पठाउन सक्छु फेरि।
हे आस गरियो अमेरिकन आनाको, अमेरिकन आनाको, आखिरीमा हौ कति जनाको, वनको काफल वनकै
चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। अमेरिकन आनाको, अमेरिकन आनाको, आखिरीमा हौ कति जनाको, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे शीतल शीतल पिपली छायामा, पिपली छायामा, आखिर बस्छु मायामा वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ओए होए।
पिपली छायामा पिपलु छायामा आखिर बस्छु सबैको मायामा, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे खै बुझेको बद्रीको बहाना, बद्रीको बहाना, मेरै मात्रै बनाउने चाहना।
वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। बद्रीको बाना बद्रीको बाना मेरै मात्रै बनाउने चाहना, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे मलाई बद्री मायाको बान्हान्छ, मायाको बान्हान्छ, लान्छ भने भाउजूले के भन्छ? तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मायाको बनान्छ, मायाको बनान्छ, लान्छ भने भाउजूले के भन्छ? वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे यो यसतिरै घरबार जोडौँला, घरबार जोडौँला, ए नयाँ पाए पुरानो छोडौँला।
वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। घरबार छोडौला घरबार छोडौला, नयाँ पाए पुरानो छोडौला, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
चोखो माया गरेनौ आनालाई, गरेनौ आनालाई, गफान्दैछौ अमेरिका जानलाई। वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। गरेनौ आनालाई, गरेनौ आनालाई, गफान्दैछौ अमेरिका जानलाई, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे तिम्रो माया साँच्चीकै लाको हो, साँच्चीकै लाको हो, अमेरिका त पहिला नि गएको हो।
होइन होला।
वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तिम्रो माया।
दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
मन थिएन पिरती गासन, पिरती गासन, बरु मन थियो नेपालमा बसन। वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। पिरती गासन, पिरती गासन, बरु भन्यो नेपालमै बसन, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया
आनाजी साह्रै मिठो, साह्रै मिठो गाउनुभयो र अन्तिममा अझै मन छुनुभयो। तपाईँलाई नेपालमा बस्न मन छ, तर के गर्ने, मैले भनेर हुन्थ्यो भने त तपाईँलाई म नेपाली नागरिकै बनाउँथेँ, नेपाली नागरिकता पनि दिन्थेँ होइन। तर हाम्रो देशको होइन, त्यसको लागि मेरो नामबाट दिने होइन होइन, तर त्यसको लागि चाहिँ हाम्रो देशको नियम कानुनलाई हामीले मान्नुपर्ने हुन्छ।
होइन, भाउजू रिसाउनुहुन्छ। ए हो,
तर नेपालमै बस्न चाहेको हो भने यता हाम्रो रमेश विजीज्यू पनि अविवाहित नै हुनुहुन्छ, उहाँ नेपाली नागरिक हो,
ए हो र, रमेश विजीज्यू अहिले पनि खाली हुनुहुन्छ।
अहिले पनि खाली हुनुहुन्छ, अहिले पनि खाली हुनुहुन्छ।
ल ल ल ल सोचौँला।
तपाईँको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। Thank you.
तपाईँलाई पनि धेरै धन्यवाद छ भद्रीजी।
अनि यो हाम्रो कार्यक्रममा फेरि फेरि पनि आउनुहोला। तपाईँ पर त्यो पल्लो घरको पिँढीमा गएर बस्नुहोस्, हाम्रो कलाकार साथीहरूले गाउनुहुन्छ, दोहोरी सुनेर जानुहोला।
ए हस्
Thank you, thank you,
हस् हस्, धन्यवाद।
thank you. म आनाजीलाई विदाई गर्दै दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई आग्रह गर्छु। अब तपाईँहरू बिचको घम्साघम्सी हामी हेर्नेछौँ र दर्शकलाई देखाउनेछौँ।
साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा।
हे आफ्नै मान्छे भेट भएको दिन हो, भेट भएको दिन हो, टाढा टाढा भइदिने किन हो, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। भेट भएको दिन हो, भेट भएको दिन हो, टाढा टाढा भइदिने किन हो, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे देख्दा तिमलाई भए म झसँग, भए म झसँग, कहाँ छौ अचेल छुटेसी मसँग, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। भए म झसँग, भए म झसँग, कहाँ छौ अचेल छुटेसी मसँग, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। हे पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे लाग्छ मलाई म तिम्रो हुँ अझै, म तिम्रो हुँ अझै, जुन ठाउँ छोड्यौ त्यही ठाउँमा छु अझै। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। म तिम्रै हुँ अझै, म तिम्रै हुँ अझै, जुन ठाउँ छोड्यौ त्यही ठाउँमा छु अझै। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे म त यता बाँच्या छु मर्काइले, बाँच्या छु मर्काइले, फोन गर्दा नि उठाउँछ अर्कैले, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। बाँच्या छु मर्काइले, बाँच्या छु मर्काइले, फोन गर्दा नि उठाउँछ अर्कैले, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे चोखो माया पारी छौ हेलामा,
पारी छौ हेलामा गर्छौ फोन नलेको बेलामा, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। पारी छौ हेलामा, पारी छौ हेलामा, गर्छौ फोन नलेको बेलामा, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे पहिले जस्तो केही छैन अहिले त, केही छैन अहिले त, तिम्रो के छ बेगरे मैले त पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। केही छैन अहिले त, केही छैन अहिले त, तिम्रो के छ बेगरे मैले त पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे भन कहिले डोलीमा अन्मेको, डोलीमा अन्मेको, मेरो पनि छ छोरो जन्मेको, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। डोलीमा अन्मेको, डोलीमा अन्मेको, मेरो पनि छ छोरो जन्मेको, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे डुब्यो जीवन आँसुको खोलीमा, आँसुको खोलीमा, छोडिसके अन्मेको डोलीमा, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। आँसुको खोलीमा, आँसुको खोलीमा, छोडिसके अन्मेको डोलीमा, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे हुन्छ आफ्नै सतुर भने झैँ, सतुर भने झैँ, किन छोड्यौ भइन र भने झैँ, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। सतुर भने झैँ, सतुर भने झैँ, किन छोड्यौ होइन र भने झैँ, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे न बाउ आमा न साथमा कोही थियो, न साथमा कोही थियो, दिनरात कुट्ने जाँड खाने पोइ थियो, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। न साथमा कोही थियो, न साथमा कोही थियो, दिनरात कुट्ने जाँड खाने पोइ थियो, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे उनको माया तिमीलाई छैन र, तिमीलाई छैन र, सोधी बुझी बे गर्या होइन र, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। तिमीलाई छैन र, तिमीलाई छैन र, सोधी बुझी बे गर्या होइन र, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान हौली भैँसको रापैले, भैँसको रापैले आफ्नो लक्ष्य लिने हो आफैले। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। भैँसको रापैले, भैँसको रापैले आफ्नो लक्ष्य लिने हो आफैले। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे सधैँ पिरले दुई आँखा लोलाउने, दुई आँखा लोलाउने, कोही भएनन् चाडबाडमा बोलाउने। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। दुई आँखा लोलाउने, दुई आँखा लोलाउने, कोही भएनन् चाडबाडमा बोलाउने। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे चोखो माया उनै सलाएमा, उनै सलाएमा मै बोलाउँछु मेरै घर आएमा। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। उनै सलाएमा, उनै सलाए मै बोलाउँछु मेरै घर आएमा। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे आफन्तको मन होला खिन्न, मन होला खिन्न, भइगयो सानो तिमलाई नि पिर्दिन्न। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। मन होला खिन्न, मन होला खिन्न, भइगयो सानो तिमलाई नि पिर्दिन्न। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे मलाई पराई नसोचे कहिले नि, नसोचे कहिले नि, एक छाक भात खुवाउला मैले नि। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। नसोचे कहिले नि, नसोचे कहिले नि, एक छाक भात खुवाउला मैले नि।
कहिले नि नसोचे कहिले नि, एक छाक भात खुवाउला मैले नि। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा
पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्रो छेउ भइगयो अब त माया मारिदेऊ। यो रमाइलो दोहोरीका लागि कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आजको कार्यक्रम धेरै रमाइलो भयो होला भन्ने अनुमान हामीले गरेका छौँ, आशा हामीले राखेका छौँ। आज आना मेरी स्टरको दोहोरी पनि यहाँहरूले सुन्नुभयो र हाम्रा कलाकार साथीहरूको दोहोरी पनि सुन्नुभयो। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, यहाँहरूको सुझाव अनि सल्लाहको हामी अपेक्षा राख्छौँ र अर्को हप्ता फेरि ठिक 7:20 जाँदा हामी यहाँहरूमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी यो हामीले धन्यवाद दिन चाहन्छौँ राष्ट्रिय नाचघर परिवारलाई। यो जुन सेटहरू बनेको छ यो सबै राष्ट्रिय नाचघरमा बनेको छ। राष्ट्रिय नाचघर परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै र आजको कार्यक्रम यहाँहरूलाई राम्रो लाग्यो होला भन्ने अपेक्षासहित हामीले आजको कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि आज कसले कस्तो गीत गाउनुभयो, महिलाले राम्रो गाउनुभयो या पुरुषले राम्रो गाउनुभयो, कमी कमजोरी के रहे, हार जित के भयो, यो विषयमा आजका हाम्रो समीक्षकको रूपमा हामीले आमन्त्रण गरेका आदरणीय व्यक्तित्वहरू तेजबहादुर केसी र रमेश विज्यूतर्फ हामी जाँदैछौँ। तेजबहादुर दाई, के भयो आजको हारजित?
हजुर, दुवैको समग्रमा राम्रो छ, अलिकति विष्णु मल्ल भाइको चाहिँ अलिकति अगाडि छ होइन समस्या।
मतलब भाइ अगाडि हुन्छ अलिकति?
हजुर।
रमेश बिज्यू सहमत हुनुहुन्छ?
उहाँहरू दुवैजनाको गाउने लेभल चाहिँ एउटै रहेछ, दुइटै उस्तै उस्तै हो, तर समग्रमा चाहिँ बहिनी कहीँ कहीँ त्यो लड बढाउनु बत्तिनु भएको छ। कतिपय बेला उहाँले बाबुआमा कोही पनि छैन भन्नुभयो, फेरि पछि मलाई मेरै घरकाले बिगारे पनि भन्नुभयो। कहिलेकाहीँ दोहोरी गाउँदाखेरि एउटा अडानमा अलि अडिन पर्छ, अलिकति बत्ताएको मात्रै नानी यताउति छ कुनै कुनै बेला।
ट्र्याक छोड्नुभयो,
अनि संयोजनमा पनि सिलसिलाबद्ध रूपमा जसरी भाइ जानुभएको छ त्यसमा केही कमी नानीको छ, त्यसले गर्दा विष्णु भाइ नै आज अलिकति अगाडि देखियो, नत्र उहाँहरूको गायकी लेभल चाहिँ बराबर रहेछ।
बराबर छ। बहिनी हार्नुभयो, गुनासो केही छ? हारेको छैन म जस्तो लाग्छ?
होइन, यो त मेरो पहिलोचोटि हो। पहिलो पाइलामा एकैचोटि सगरमाथाको शिखर पुग्न सकिन्न।
धेरै राम्रो छ, पहिलोचोटि नै भए पनि धेरै
ठिक छ, ठिक छ,
धेरै धेरै धन्यवाद।
राम्रो छ।
ठिक छ, ठिक छ,
तपाईँको गाउने शैली, दोहोरी गायिकाकोमा हुनुपर्ने सबै गुणहरू चाहिँ उहाँभित्र देखियो होइन। उहाँको संयोजन, उहाँको गीत संयोजनको शैली चाहिँ साह्रै राम्रो छ र भोलि राम्रो हुन्छ।
अलिकति ट्र्याक मात्रै छोड्नुभयो। धन्यवाद छ, धन्यवाद रमेश विजीज्यू, आदरणीय तेजबहादुर केसीज्यू र कलाकार साथीहरू।
Thank you.
बहिनीले पनि स्वीकार्नुभयो, पहिलो पटक भन्नुभयो, अर्को पटक अझै राम्रो हुन्छ, फेरि पनि आउनुहोला। र भाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् र जाँदा जाँदै यो राष्ट्रिय नाचघरलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ, किनकि यो जुन सेट छ हाम्रो यो छायाङ्कन भइरहेको छ, यो राष्ट्रिय नाचघर जमल हो। यहाँ यो राष्ट्रिय नाचघर जमल परिवारलाई विशेष धन्यवाद दिँदै अर्को हप्ता भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म बद्री पङ्गिनी र सम्पूर्ण टिम बिदा चाहन्छ। नमस्ते, शुभरात्रि।